अहिले नेपालको सार्वजनिक ऋण 24 खर्ब हाराहारी पुगेको छ। प्रत्येक नेपालीको टाउकोमा 81,000 बढी ऋणको भार बोक्नु परेको छ। मुद्रा सञ्चितको अवस्था हेर्दा 6-7 महिना मात्रै पुग्ने तथ्याङ्क छ। व्यापार घाटाले सीमा नाघेको छ। नागरिकमा के खाउँ र के लाउँ भन्ने स्थिति छ। गरिबी र बेरोजगारीले नागरिक आक्रान्त छन्। दिनहुँ 5,000को सङ्ख्यामा नेपाली युवाहरू विदेश पलायन भइरहेका छन्। गाउँघरमा मलामी खोज्नुपर्ने अवस्था छ। उत्पादनले बजार पाएको छैन। विदेशी उत्पादनको सिन्डिकेटले नागरिक दिन प्रतिदिन उत्पादन पेसा छाड्दै गएका छन्। यी र यस्ता विषयमा केन्द्रित हुनुपर्ने हाम्रा नेताहरू भने आरोप प्रत्यारोपमा व्यस्त छन्। पछिल्लो एक सातादेखि सत्तारूढ दल नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रबीच जनयुद्धको विषयमा घमासान वाकयुद्ध चलिरहेको छ।
अध्ययनले भन्छ कि यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यसकारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो।
हाम्रो संसदमा हिंसाको हाउ आइराखेको छ। म हिंसाको हाउलाई प्रतिवाद गर्न चाहन्छु र धेरै मान्यजीहरूले भनेको पनि सुनियो कि हिंसा ठिकै हो, संसदीय शब्द हो। सवाल के शब्द प्रयोग गरियो त्योसँग होइन, सवाल कुन नियतका साथ गरियो र त्यसको अभिप्राय के थियो भनेर हेरिनु पर्दछ। माननीय योगेश भट्टराईले जनयुद्ध र आन्दोलनलाई अपमान गर्ने, खिसी टिउरी गर्ने यो उद्देश्यका साथ ल्याउनु भयो। हामीले सवाल त्यसको प्रतिवाद गरेको हो।
एमाले र माओवादी नेताबीचको जुहारीले अहिले सामाजिक सञ्जाल तातेको छ। सामाजिक सञ्जालमा निकै भद्दा टिप्पणी भइरहेका छन्। जबकि एमाले माओवादी नेताको विवादमा नहोला, तर कसैले जनयुद्धबारे बोल्दैमा त्यसको गरिमा भने घट्ने पनि होइन। शुक्रबार माओवादी केन्द्रका अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले नै जनयुद्धबारे अन्टसन्ट नबोल्न चेतावनी दिएका छन्।
उहाँहरूले त्यो भाषा त्यसरी प्रयोग गर्न हुने थिएन भन्ने कुरै हो, किनभने हाम्रो संविधानले विस्तृत शान्ति सम्झौतालाई संविधानकै अङ्ग बनाएको छ र संविधानमा सशस्त्र सङ्घर्षको कुरा, जनयुद्धको कुरालाई अझ व्याख्यात्मक टिप्पणीमा त माओवादी जनयुद्ध भनेरै शब्द प्रयोग गरिएको छ र त्यसमा सबैको सहमति हो संविधान बनाउने बेलामा। त्यसमाथि एमालेका नेताहरूले एउटा चरणमा त जनयुद्धको चाहिँ अझ जसले हिंसा भन्ने शब्द प्रयोग गर्नुभयो उहाँहरूले प्रशंसा नै गर्नुहुन्थ्यो। अब यो कुरा पनि बाहिर आइसकेको छ। त्यसकारण यसो अपमानित हुने किसिमले माओवादी केन्द्रको ऐतिहासिक भूमिका र महत्त्वलाई मिनिमाइज गर्ने ढङ्गले नबोल्दा राम्रो हुन्छ भन्ने।
सत्ता राजनीतिमा असफल माओवादीले संसदमा जनताका मुद्दालाई जोडतोडले उठाएर विश्वास आर्जन गर्नुपर्ने समय हो यो। सत्तारूढ दल नेकपा एमाले नागरिकमा बढेको निराशा कम गर्दै आशामा बदल्न भूमिका खेल्नुपर्ने थियो, तर नेताहरू भने जनताका समस्याभन्दा पनि राजनीतिक स्टन्टमा सीमित बनेका छन्। यस्तो आरोप प्रत्यारोपको राजनीतिले सिङ्गो मुलुक र राजनीतिक दललाई फाइदा नहुने विश्लेषण भइरहेको छ।